भगवान रवि र उनका सेनाहरूलाई एकातिर र बालेनलाई एकातिर राखियो भने बालेन एक्लैले सबैलाई पछार्नेछन्। त्यसैले त बालेनले रवि लामिछानेलाई देखि सहँदैनन्। लगभग एक वर्षको अवधिमा गफ ठोक्ने, कविता भन्ने, रिस देखाउने बाहेक केही गरेको छैन स्वतन्त्र पार्टीका नेताहरूले। काङ्ग्रेसका असक्षम नेताहरूलाई थुपार्दै स्वतन्त्र पार्टी काङ्ग्रेसको नयाँ भर्जन बन्ने तर्फ गइरहेको छ। न उनको पार्टीको केही सिद्धान्त देखिन्छ, न त कुनै भिजन नै देखिन्छ। चुनाव अघिसम्म अस्ट्रेलिया, अमेरिकाको गल्ली गल्लीमा गएर म पोस्टर टाँस्छु भन्ने अहिले टिकट काट नेपाल आइज भनिरहेका हुन्छन्। अब यो बीचमा धेरैले भन्लान् कि प्रतिपक्षमा छन्, के गर्न सक्छन् भनेर। तर एउटा मेयरको पनि कति धेरै शक्ति हुन्छ र कति पावर हुन्छ भनेर बालेन शाहले देखाइसकेका छन् भने एउटा पुरै पार्टीको कति पावर हुन सक्छ त, जसको साथमा जनताहरू पनि छन्। रवि लामिछानेले आँट मात्र पनि देखाए भने एक हप्तामा देशमा रहेका सबै भ्रष्टाचारीहरू जेलमा हुन्थे। हरेक त्यस्तो व्यक्ति जो हाम्रो दुश्मनको विरोध गर्छ, त्यो हाम्रो साथी हुन सक्दैन। आजका यी गद्दारहरू हिजो राजाको विरोध गरिरहेका हुन्थे।